नमस्कार, म लक्षमण गौतम, सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 11बाट बोल्दैछु। यो हाम्रो 2078 साल असारको 1 गते आएको बाढीले यो विध्वंस मचाएको छ। यो विध्वंसकारी बाढी आएर विध्वंस मचाएको छ। यो हामी क्यामेरामा देख्न सक्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यहाँ हाम्रो यो देखिन्छ, यो पुल, यो ढलान पुल हो। यो यहाँ पुल थियो, त्यो घरहरू हो। त्यो घरहरूभन्दा मुनिबाट त्यहाँ पनि मुनि घर छ, त्यहाँ मान्छे उभिएको ठाउँमा त्यो पनि घर छ। र प्रत्यक्ष पीडित म हो। मेरो त्यो घर मान्छेहरूभन्दा उतापट्टि भएको एउटा त्यो रिसोर्ट थियो। त्यहाँ त्यस्ता 8वटा 10वटा बिल्डिङहरू थिए। ती सम्पूर्ण पुरेर बगाएर लग्यो या पुरेर पुर्यो, त्यो केही पनि थाहा छैन। क्षतविक्षत अवस्थामा छ भने म पीडित भएको नाताले मैले पीडितको मेरो पीडाको व्यथा पोख्दैछु। र यो मेलम्चीमा अहिले हामी यो जुन मेलम्ची भनेर बसिरहेछौँ, यो मेलम्ची भनेर विश्वलाई चिनाउने चिनारी एउटा यसमा पुरानो एउटा इतिहास बोकेको ऊ छ। त्यो इतिहास बोकेको के भन्नुहुन्छ भने 1984 सालमा बनेको चन्द्र शमशेरले बनाएको झोलुङ्गे पुल थियो त्यहाँ। अहिले त्यसको पनि कुनै पनि नाउँ निशाना देखिएको छैन, त्यो केही नाउँ निशाना छैन, लेख शिलालेख पनि अहिले केही पनि देखिएको छैन त्यहाँ। भने त्यसले त्यो झोलुङ्गे पुलले 1984 सालमा बनेको झोलुङ्गे पुलले यो मेलम्चीलाई विश्वमा चिनाउनेलाई पुल एकदम ठुलो भूमिका खेलेको त्यो झोलुङ्गे पुलले थियो। किनभने त्यति बेलाको अवस्थामा कुनै पनि ठाउँमा पुल पुलैसाहरू नभएको अवस्थामा आएर 1984 सालमा आएर झोलुङ्गे पुल बनिसकेपछि त्यो झोलुङ्गे पुलले सम्पूर्ण यो सिन्धुपाल्चोकलाई आवत जावतको लागि त्यो चाहिँ एउटा मार्ग भएको हुँदाखेरि अनि त्यस ठाउँमा आएर कुनै पनि साहुहरूले, व्यापारीहरूले चिया पसल राखेर बस्दै जाँदाखेरि अहिले यो मेलम्ची भनेर विश्वमा प्रख्यात हुनलाई त्यो पुलले अहम भूमिका खेलेको थियो। अहिले त्यसको पनि नाम निशाना मेटियो र त्यसको पनि अस्तित्व मेटियो। म कुनै पनि कोही कहीँ यताउति हर हल्लाबाट सुन्दैछु, अहिले कुन शमशेरले, त्यही चन्द्र शमशेरको नाति पनातिले कुन चाहिँ शमशेरले त्यो पुलको चाहिँ मर्मत म गर्छु है भनेर भन्नुभएको छ अरे। आधिकारिक चाहिँ कुनै पनि जानकारीमा, मेरो जानकारीमा आएको छैन, आधिकारिक चाहिँ होइन, मैले पनि यस्तै बजारी हल्ला गल्लाबाट सुनेको हुँ। र म पीडित भएको कारणले म यताउति हिँडेर गइरहन पनि पाइरहेको छैन। मेरो परिवार 7 जनाको परिवार छ, त्यो परिवारलाई व्यवस्थापन गर्नलाई यता र उता गरेर गर्नलाई न कतै काहीँ राहत पाइन्छ कि भनेर हिँड्दै ओर्दै गर्दाखेरि मैले यो समग्र कुराहरू चाहिँ मैले बुझ्न पाइरहेको छैन। र कुनै पनि चन्द्र शमशेरको नाति पनाति को हो, कुन शमशेर भने मैले त्यो बिर्सेँ। उहाँले चाहिँ यो पुल चाहिँ म बनाउँछु है, यो पुलको निर्माण चाहिँ म गर्छु भनेर भन्ने जस्तो प्रतिबद्धता जनाउनु भएको छ अरे भन्ने कुरो चाहिँ मैले यस्तो सुनेको छु। म आधिकारिक हो या होइन त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला, मलाई चाहिँ त्यतिसम्म चाहिँ सुन्नमा आयो। र म त पीडामा छु, मेरो जस्तो पीडा तपाईँहरूलाई नपरोस्, किनभने अब सबैलाई एकै किसिमको पीडा र एकनासको पीडा पऱ्यो भनेदेखि घाउमा मलमपट्टि गर्ने मान्छे हुँदैन, साथी हुँदैन है। आज मलाई पीडा परेको छ, तपाईँहरूले केही सहयोग गरेर मलाई मलमपट्टि गर्नुहोस् भने भोलि अर्कोलाई पर्न सक्दाखेरि हामीले पनि काहीँबाट कुनै पनि हिसाबले गर्न सक्छौँ, गर्न सक्ने अवस्थामा पुग्यो भने, नत्र भने अब यस्तै हो। हामी त 1 करोड लगानी गरेर जम्मै लोनमा गरेका थियौँ भने अहिले सबै बगरले बगाएर खोलै खोला लगिसक्यो भने अहिले हामी त अर्काकोमा आश्रय लिएर अरूले कसैले राहत दिन्छ कि 2-5 किलो चामल दिन्छ कि कसैले कपडा दिन्छ कि भनेर अर्काको हात थापेर आश्रय गर्नुपर्ने अवस्थामा छौँ। हामी अवस्थामा पुर्याइदियो। अब यो दैवको खेल हो कि भाग्यको खेल हो, मैले केही पनि जान्न सकिनँ। अब कसको भाग्य कसको दुर्भाग्य, अब यहाँ हामी पीडितहरू पीडामा पर्नेहरूको जम्मै दुर्भाग्य, यहाँ हाम्रो पीडितको नाउँमा राजनीति गर्नेहरूको भाग्य। उनीहरूलाई कस्तो भाग्य भने हाम्रो शिरमा टेकेर उनीहरूलाई राजनीति गर्ने अवसर मिल्यो, त्यस भएर उहाँहरूको भाग्य र हामी यो पीडा पर्नेको दुर्भाग्य हो। अब यो दैवले कसरी हरिदियो मैले भन्न सकिनँ, मैले जान्न सकिनँ। यो भनिदिने मान्छे भइदिएदेखि म उहाँहरूलाई मुरीमुरी धन्यवाद गर्थेँ। के गर्नु, कसको कालको बात र गर्वको बात कसैले जान्दैन भन्छ, त्यस्तै नै हो। यो प्राकृतिक विपत्ति हो। यो कुनै पनि जानेर हुने र विपत्ति होइन। यो विपत्ति पनि रोकथामलाई, रोगलाई चाहिँ केही न केही हुन्थ्यो। यो विपत्ति भएको कारण भनेर तपाईहरुले के कारणले होला भन्ने तपाईहरुको मनमा जिज्ञासा हुनसक्छ। यो विकृति, यो चाहिँ प्राकृतिक विपत्ति आउनुको मूल कारण भनेको यो असारे बजेट हो। यो असारे बजेटमा असारको 15 मा बजेट पास गर्नुपर्ने, असारको 1 गते त्यो बजेट पास गर्नुपर्ने, त्यो भएको कारणले गर्दाखेरि यो गाउँ गाउँमा उ त्यसरी डाँडा भत्काएर बाटो खनेर आज सेतो बनाउने रातो बनाउने भोलि खोलाले लाने गर्ने कारणले डाँडा डाँडा थर्केर यो चाहिँ फुटेर आएर यस्तो भएको हो। र त्यो बाटो विकास विरोधी म होइन, विकास विरोधी म होइन, विकास विरोधी म विकासको विरोध गर्न चाहने मान्छे म होइन। विकास चाहिन्छ, सम्पूर्ण ठाउँमा विकास चाहिन्छ, सम्पूर्ण ठाउँमा बाटो चाहिन्छ, म त्यो विकास विरोधी होइन। तर के गरौँ भने इन्जिनियर लगाएर यी नापी नक्सा गरेर त्यो नापी नक्साबाट बाटो खोलौँ, अनि दिगो पनि हुन्छ, वर्षिन्न बजेट हालिरहनु पनि पर्दैन र यसरी भत्केर संसार भत्केर आएर यस्तो विपत्ति संसारलाई विपत्ति पनि पर्दैन।
हजुर, यो अलिकति तपाईँको रिसोर्ट बनाउने जुन उद्देश्य थियो नि, जस्तो तपाईँले चाहिँ अघि त्यो पुलको ऐतिहासिक महत्त्व पनि बताउनु भयो, अनि तपाईँले रिसोर्ट पनि बताउनु भयो, केही त्यसको लिङ्क छ?
हजुर हजुर, त्यसको लिङ्क कस्तो छ भने यो ऐतिहासिक 1984 सालमा बनेको चन्द्र शमशेर राजाले बनाउनु भएको, ती सरकारले बनाउनु भएको पुल, त्यो पुल हेर्नलाई विश्वबाटै मान्छेहरू आउँथे र अनि त्यो पुलको कारणले गर्दाखेरि त्यहाँ आइसकेपछि वरिपरि अब खाजा खाना नास्ता बस यताउति अब यसो हेर्दाखेरि आवश्यकता परेको जस्तो महसुस भयो मलाई। र त्यो अनि मैले रिसोर्ट बनाउनलाई त्यहाँबाट मलाई प्रेरणा मिल्यो, किनभने उहाँहरूलाई भोकलाई भोजन निन्द्रालाई ओछ्यान भने जस्तै उहाँहरूलाई पनि भोकलाई भोजन भयो भने मलाई पनि दुःख गरे बापत दुई पैसा हुन्छ कि भन्ने आशा भयो। अब दुई पैसा होइन, अब चार पैसा होइन, पैसा भन्ने के हो अब मैले देख्न नपाउने भएँ।
हजुर, एकदम धन्यवाद हजुरले जुन हामीलाई जानकारी दिनुभयो।
धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेलम्चीमा सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 11 र 10लाई जोड्ने यो के 1984 सालमा बनेको चन्द्र शमशेरले बनाएको पुलको बारेमा सम्पूर्ण नेपालीहरूलाई, विदेशमा बस्नुभएका साथीहरूलाई, विदेशीहरूलाई सम्पूर्णलाई यो सुन्ने अवसर दिनुभयो। कतिपयले आएर हेर्नुभएको थियो होला, कतिपयले आउन बाँकी थियो होला, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद, उहाँहरूलाई पनि हेर्ने अवसर मिलाइदिनु भयो तपाईँले। र एउटा कुरो थप मलाई के थप कुरो म गर्न चाहन्छु यो मिडिया मार्फत भनेदेखि, तपाईँहरू मेलम्ची आउनुभएका थियो यदि भने ठिकै छ, पहिलाको मेलम्ची र अहिलेको मेलम्ची तपाईँले जान्न सक्नुहुन्छ। मेलम्ची नआएर अहिले पहिलोचोटि मात्रै आउँदै हुनुहुन्छ भने पहिले नेटमा सर्च गरेर पुरानो मेलम्ची हेरेर अनि आउनुहोला, अनि मात्रै कमेन्ट गर्नुहोला। मेलम्चीको खोलामा लगेर घर बनायो, मेलम्चीको खोलामा लगेर रिसोर्ट बनायो, अनि यसको नबगाएर कसको बगाउँछ भन्ने खालका कमेन्टहरू मैले धेरैवटा मिडियाको त्यो उसमा हेरेँ, तर सुन्नमा आएको हो। हाम्रो यहाँ नेट वाइफाई के त केही पनि छैन, त्यो नभएर मैले केही पनि आखिरी म चलाउन पनि जान्दिनँ। मान्छेहरूले यस्तो भन्न सुन्न आए, पहिले तपाईँले हेरेर बुझेर अनि मात्रै कमेन्ट गरिदिनु होला। हामी अब यो जिरोबाट फेरि सङ्घर्षमय जीवन कसरी बिताउने भन्नेमा मात्रै छौँ भने अब हामी ज्याला मजदुरी गरेर खान पनि सक्थ्यौँ, सकिन्छ, तर कहाँ जाने के गर्ने हामीले थाहा पनि छैन। धेरै हामीले गर्ने बिजनेस लाइन, व्यापार लाइन र होटल लाइन गरिरहेको हुँदाखेरि अब त्यसलाई जिरोमा पुर्याइदियो, अब फेरि पुनः त्यसलाई स्थापना गर्नलाई धेरै हामीलाई त गाह्रो छ भने एउटा नेपाल सरकारले, नेपाल राष्ट्र बैङ्कले के गरिदिनु पर्यो भने हामीलाई सर्वसुलभ ब्याजमा लोनको व्यवस्था गरिदिनलाई म यसै च्यानल मार्फत अनुरोध गर्दछु। हुन्छ, उहाँहरूले उहाँ हेर्नुभयो, देख्नुभयो, यहाँका ठुला मान्छेले, उहाँका ठुला मान्छेले, पहुँच भएका मान्छेहरूले देख्नुभयो भनेदेखि यो पीडितको अनुरोधलाई सर्वस्वीकार्य गरेर हामीलाई लोनको व्यवस्था गरिदिनुहोस्। सक्नुहुन्छ भने पूर्ण अनुदान दिनुहोस्, सक्नुहुन्न भने सर्वसुलभ ब्याज दरमा तपाईँहरूले हामीलाई पैसा दिनुहोस् र हामी चाहिँ त्यसको सही सदुपयोग गरेर, हामी अहिलेसम्म पनि बैङ्किङ कारोबारै गरेर गर्ने मान्छे हौँ भने हामीले सही सदुपयोगै गरिरहेका थियौँ भने त्यसैले त हामीलाई बैङ्कले पत्याएर दिएको थियो भने हामीले फेरि पनि त्यसै गरी गर्न सक्छौँ। हाम्रो पनि बैङ्कमा धेरै लोन छ, लोनसित गरेर अब नेपाल सरकारले, नेपाल राष्ट्र बैङ्कले यो पीडितको, यो पीडाको अनुरोधलाई सुनिदिएर उहाँहरूले हाम्रो बैङ्किङ लोनलाई मिना गरिदिन सक्नुभयो भने नि त्यहाँभन्दा ठुलो राहत केही पनि हुने छैन। हामीलाई अहिले तपाईँले दिएको दुई प्रकार चाउचाउ भन्दा पनि हाम्रो त्यो लोनलाई मिनाको प्रोसेस अथवा आदि अथवा ब्याज मात्रै छुट अथवा किस्तालाई यस्तो केही गरिदिन सक्नुभयो भनेदेखि तपाईँको अहिलेको एक पोका दुई पोका चाउचाउले भन्दा पनि हामीलाई धेरै ठुलो राहत मिल्छ। तपाईँहरू जस्ता तनमले ल्याएर हामीहरूलाई यहाँ खुवाउनु भएको छ, दिनुभएको छ, नगरपालिकामा आएर बसेको छ, आर्मी ब्यारेकमा आएर बसेको छ है त्यो। तर सम्पूर्ण पीडितहरूले त्यो अहिले पाइरहेको अवस्था छैन। किन छैन भनेदेखि एक डोरको प्रणाली अपनाउने भनेर नगरपालिकाले एउटा एक किसिमको संयन्त्र बनाएर बैठक बसिसकेपछि अब त्यो डोर चाहिँ अहिलेसम्म बन्द छ। त्यो ढोका कहिले खुल्छ र यी पीडित यस्ता यस्ता पीडितहरूले त्यो चाहिँ ढोका कहिले खुल्छ र अनि त्यहाँबाट ती खाने भन्ने कुरो त्यस्तो मात्रै छ। उनीहरूले आफ्नो घरमा लगेर चाहिँ पकाएर खानु पाएको छैन, तर खाना बिना मरेका चाहिँ छैनन्। स्कुलमा इन्द्रेश्वरी माध्यमिक विद्यालयमा एक हुललाई खाना खुवाइरहेको छ भनेदेखि एक हुललाई चाहिँ उता खुवाइरहेको छ ब्यारेकमा, सैनिक ब्यारेकमा खुवाइरहेको छ। त्यो खाना पकाएर खुवाउनलाई काठमाडौँबाट टोलीहरू आउनु भएको छ, 10 जनाको टोली नेपाल के भन्ने आउनु भएको छ, लायन्स क्लब के नेपाल भन्ने आउनु भएको छ है। उहाँहरूले खुवाउनु, उहाँहरूले पनि धेरै धेरै सहयोग गर्नुभएको छ। भने अब हामीले अब यहाँ बाँच्नलाई आधार बनाउनको लागि नेपाल सरकारलाई र नेपाल राष्ट्र बैङ्कहरूलाई, अन्तर्राष्ट्रिय दात्री सङ्घ संस्थाहरूलाई, उहाँहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो पीडामा घाउमा मलमपट्टि गरिदिनु हुन तपाईँहरूको तर्फबाट केही वचनबद्धता कुनै पनि मिडियाबाट विज्ञप्तिबाट निकालिदिनु भयो भनेदेखि हामी अलिकति भने पनि राहतको महसुस गर्ने थियौँ भन्ने मेरो कुरा छ। अब साथीहरूको के जिज्ञासा छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।
हुन्छ, यो सुरुवात तपाईँले कसरी थाहा पाउनुभयो यो यसरी चाहिँ बाढी गयो भनेर?
यो 1 गतेभन्दा अघिल्लो दिन जब मसन्त भनिन्छ, वर्ष महिनाको अन्तिमको दिनलाई, त्यो मसन्तको दिन 4 बजेदेखि यो खोला बाढी आउन सुरु गर्यो। 5 बजे हुँदै जाँदा यो ढलान पुललाई भेट्ला भेट्ला जस्तो भयो। त्यहाँ त्यो बमरितले चाहिँ यो चाहिँ तपाईँको क्रमशः बढ्दै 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 गएर रातिको 2 बजे भएपछि यो ढलान पुल लग्यो। अनि त्यो ढलान पुल लगेर यस्तो तेर्सो परेर बसिसकेपछि यता आएको जति पनि आएको यो बाढी उतापट्टि पारिपट्टि पसेर हाम्रो रिसोर्ट भन्ने सबै पारिपट्टि पूर्ण डुबानमा पऱ्यो भने पारिपट्टि 4-6 घर त्यस्ता घरहरू देखिरहनु भएको छ तपाईँले। त्यो घरहरू त्यसरी डुबानमा पऱ्यो, त्यसरी पुरियो, त्यसरी लग्यो भने फेरि पुनः त्यो खोला यतापट्टि बटारिएर आएर यो बेडमा जतिपट्टि जुन हामी बसिरहेको बेड छौँ त्यो बेडपट्टि लगेर सम्पूर्ण क्षति भएको अवस्था छ।
अहिलेसम्म सरकारले वा स्थानीय सरकारले कति चाहिँ क्षति भयो भनेर अनुमान गरिरहेको छ?
अब स्थानीय सरकार उहाँहरूले डाटाहरू निकाल्दै हुनुहुन्छ, कलेक्सन गर्दै हुनुहुन्छ होला। त्यो उहाँहरूको ठाउँमा हाम्रो पहुँचभन्दा माथिआडी उहाँहरू चिल्ला गाडी सेतो नम्बर प्लेट चढेर हिँड्ने गाडी, चिल्ला गाडी चढेर हिँड्ने मान्छेहरू, यो झाम्रे झुम्रे यस्ता पीडित बाढीले लगेका मान्छेसित कसले बोल्ने कसले के गर्ने होइन। तैपनि मेरो आफ्नो अनुमानले त अर्बौँको क्षति भइसक्यो। उहाँहरूले डाटाहरू कलेक्सन गर्दै हुनुहुन्छ होला है। अब सामान्य खालको नर्मल खालका राम्रा त्यो भनौँ न, नराम्रो भन्न सक्दैन, चटक्क मेकअप गरेर फेसवास गरेर हिँड्नुहुन्छ। हाम्रा पनि मेयर उपमेयरहरू सबै नराम्रा त म भन्दिनँ, सबै राम्रा हुनुहुन्छ। तर पनि जनताको पीडा बुझ्ने हो भने त जहाँ देखो त्यहीँ भेटेर के छ हजुर ल नमस्कार हामी पनि छौँ है तपाईँहरूको साथ सहयोगमा भन्नुहुन्थ्यो होला। त्यो चाहिँ हामीले पाएका छैनौँ। हामीलाई व्यक्तिगत घर घरमा आएर सान्त्वना दिनुहोस् अथवा चाउचाउ दिनुहोस् भनेका चाहिँ छैनौँ है। उहाँहरूले त्यो गर्नु पनि भएको छ, त्यो गर्ने सम्भावना पनि छैन। तर पनि अलिकति चाहिँ जो लिडरसिप लिनुपर्ने कुराहरूमा अलिकति हाम्रो कुरा मैले अहिले भर्खर सम्झेँ, स्कुलमा झडपको अवस्था भयो, राहतको विषयमा भनेर मिडियाले फिजायो। आखिरी यहाँ के गर्ने, पीडामा पर्ने 1 करोड लगानी गरेर जाने म जस्ता हजारौँजनाको पीडा परेको छ, त्यस्ता पीडितको टाउकामा टेकेर राजनीति गरेर कुस्ती खेल्ने तपाईँहरूले पनि कुनै पनि साथीहरूले मिडियाबाट द्वारा देख्नुभयो होला, नेपाली जनताहरूले पनि देख्नुभयो होला है। यस्तो पीडाको अवस्थामा बसेर यस्ता पीडितहरूको टाउकोमा टेकेर उहाँहरू राजनीति गर्ने, उनीहरूलाई राजनीति गर्नु परेछ। अब यस्ताको अवस्थामा यस्तामा टाउकोमा राजनीति गर्नु सकल्ल भएको अवस्थामा गर्नुहोस् नगर्नुहोस् कसले भनेछ? हामी पनि एउटा भोटर हौँ, हामी पनि एक भोट दिन्छौँ, तर हाम्रो मन पगाल्नुहोस् तपाईँलाई दिन्छु, मन पगाल्नुहोस् तपाईँलाई दिनुहोस्। यहाँ के छ, तँ केपी पार्टीकोले के अरे बाँडिस्, तँ चाहिँ यो फलानु पार्टीले बाँडिस्, तँ ढिस्कानु पार्टीले बाँडिस् है। त्यस्तो हाम्रो लागि जोसुकैले ल्याओस्, पीडितहरूलाई कालेले ल्याओस् गोरेले ल्याओस् मतलब छैन, जसले ल्याएर दिए पनि पीडितलाई मलाम लगाइदियोस्। घाउमा मलाम लगाउँदा के भयो त?
तपाईँले केपी पार्टीले गर्यो त अर्को पार्टीलाई पर्चने पार्टी र अर्को महादेव पार्टी के के पार्टी हो त्यसलाई रिस उठ्यो त त्यसले पनि ल्याएर दिए भइहाल्यो, त्यसले दिए हुँदैन। तैँले दिएको चाहिँ लाउँदिनँ भनेर कुन चाहिँ पीडितले भनेछ? यहाँ भनेछ कहीँ कसैले सुन्नु भएको छ, देखेको छ अहिलेसम्म? जसले दिन्छ त्यसले खाइदिन्छ, पीडामा परेकोलाई के भएको छ? भोक लागेको बेलामा जसले दिन्छ त्यसले खाइदिन्छ। पार्टी भन्ने राजनीति गर्ने भनेको त सहज अवस्थामा हो, त्यति बेर गर्नुहोस् न। तपाईँहरूलाई अहिले हामीले गर्नुहोस् भनेको छैनौँ। यी समग्र चाहिँ अब धुपौरा पछि पछि नेताका पछि बसेर हिँड्ने धुपौराहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू राजनीति नै गर्नुहुन्छ यदि भनेदेखि सहज अवस्थामा गर्नुहोस्। यस्तो असहज अवस्थामा त्यो असहज मान्छेलाई च्यापेर तपाईँहरू राजनीति गरेर नहिँड्नुहोस्। तपाईँहरूको राजनीति यो सही हुँदैन। अहिले तपाईँले जति मै हुँ भन्ने देखाए पनि पछि त यस्तो अवस्थामा गरेको भन्ने कुरो जनताले मूल्याङ्कन गर्नेछन् भने यस्तो अवस्थामा केन्द्रीय सरकारले केही राहतको महसुस हुने गरी राहत पठायो भने केन्द्रीय सरकारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तो अवस्थामा विगतमा पनि यस्तो सहयोग सहायता सहयोग केन्द्रीय सरकारले प्रदेश सरकारले गरिराखेका छ, गर्दै आउनुभएको छ। यसपालि पनि यो विपदमा पनि गर्नुहुन्छ भन्ने म पूर्ण आशा छु, म पूर्ण आशावादी छु भन्दै मैले पुनः फेरि अनुरोध गरेँ नेपाल सरकारलाई या नेपाल राष्ट्र बैङ्कलाई, उहाँहरूलाई मैले पुनः अनुरोध गरेँ कुनै पनि विज्ञप्ति मार्फत तपाईँहरूले यो कुनै राहत हुने महसुस हुने गरी त्यो दिनुहुन्छ होला भन्ने म अनुरोध गर्दछु। यो हामीले रिसोर्ट मैले तयार गरेँ, दुईजना मान्छेहरू आएको ठाउँमा त्यहाँ हाम्रो जम्मा 10वटा टहरा छ, घरहरू थियो, 10वटा मध्येमा एउटा बाँकी छ, अरू सिद्धिसक्यो, केही छैन, जम्मै सर्लक्कै झारेर करोडको लगानी गर्ने मान्छेलाई रोडको मान्छे बनाइदियो। अब रोड पनि होइन, रोड पनि हाम्रो होइन, रोडमा गाडी हिँड्नुपर्छ, भोलि हामी हामी बस्न पाउँदैनौँ। अहिले चाहिँ बस्न पाएको छ, हिँड्न पाइन्छ, बस्न पाइँदैन रोडमा। रोडबाट पनि नभएर बगर बनाइदियो, बगरबाट पनि नभएर बगरमा त बालुवा छ, बालुवा पनि खोलालाई बढाएर लान्छ। भनेपछि हाम्रो घाँस र बाँसको व्यवस्थालाई धेरै गाह्रो अवस्था परिसक्यो। ठिक छ, म एउटा मान्छे त पाखुरो बजाएर खान्थेँ, मेरो उपरमा 7जनाको परिवार छ, 7जनाको परिवार पाल्नु छ। भोलि त्यो परिवारहरूलाई कसरी पढाउने, पाल्ने, पोस्ने गर्ने भन्ने कुरो यो एकदम गम्भीर चिन्ताको विषय छ अहिले। भने अब यो त गयो, यो त गयो सिद्धियो, ऋण बोकाएर गयो, जे जे भयो नि गयो सिद्धियो। तर अबको चिन्ता फेरि ठुलो चिन्ता छ, कसरी यो परिवारलाई परिवार पाल्ने, परिवार धान्ने र व्यक्ति व्यक्तिसँग लिएको लोनहरू यो कसरी तिर्ने भन्ने चाहिँ अब चाहिँ त्यतापट्टि चाहिँ बढी पिर भइसक्यो, धेरै चिन्ता चाहिँ त्यतापट्टि भइसक्यो। अब त्यस्ता उस्तै त्यस्तै गर्ने हो भने यहाँ मान्छे अहिले फेन्ट भएर यहीँ ढल्ने अवस्था भइसक्यो, किनभने शिरको उप लोन छ कि त्यो लोन सँगसँगै लगिदिएको भए कोही पनि माग्न आउँदैन थियो, कि अब भइसकेपछि यो पालि त माग्दैन ऋण, अर्काले दाजुभाइ साथीभाइसित दिएको अर्को साल त माग्न थालिहाल्छ नि है। त्यस्तो अवस्थामा चाहिँ हामीले अब कसरी चाहिँ गुजारा गर्ने भन्ने कुरो यो धेरै चिन्ताको विषय छ। यो चिन्ता तपाईँहरू सम्पूर्ण दर्शकहरूले पनि यसलाई के मनन गरिदिनुहोस् भनेदेखि आजको कुरा मात्रै नभएर भोलिदेखि पनि यो चिन्ता भनेको हाम्रो चिन्ता भनेको तपाईँहरूको पनि चिन्ता हो। तपाईँहरू पनि कुनै पनि घाउमा मलाम लगाउन चाहनुहुन्छ भने यसै च्यानल मार्फत तपाईँहरूले सम्पर्क गरेर गर्न सक्नुहुन्छ, नत्र भने फेरि डाइरेक्ट मसित पनि कुरा गर्न सक्नुहुन्छ। मसित कुरा गर्नलाई तपाईँहरूले 98 43 75 90 69 मेरो नम्बर हो। मेरो नाम लक्षमण गाैतम हो। म मेलम्ची, मेरो मोबाइल एनी टाइम खुल्ला हुन्छ। म जसको आयो भने पनि रिसिभ गर्छु। मेरो मोबाइल धेरै बिजी हुँदैन, तपाईँ जतिखेर गर्न सक्नुहुन्छ त्यतिखेर पनि लाग्न सक्छ। म यहाँहरूलाई सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु।
हजुर, अहिले तपाईँको परिवारको बन्दोबस्त कसरी गराउनु भएको छ?
अहिले हाम्रो परिवारको बन्दोबस्त यता माथिआडी एउटा तिरपाल हालेर छाप्रो हालेर बनाएको छ, त्यो तिरपाल मुनि हामी बसिरहेको छौँ।
अनि जस्तो हजुरलाई राहत आइरहेको छ अहिले?
राहत भनेर चाहिँ हामीले त्यस्तो केही पनि पाएको छैन है। एउटा लायन्स क्लब भन्यो कि के भन्नुभयो उहाँहरूले, लायन्स क्लब काठमाडौँले यहीँ छेउमा बगलमा ल्याएर राहत वितरण गर्नुभएको रहेछ। अनि त्यसो लास्टमा म आइपुगेको थिएँ, उहाँहरूले एउटा ब्ल्याङ्केट र एक पोका भुजिया लास्टमा भएर त्यति बचेर छ र त्यो पनि दिएर जानुभयो। र साथसाथै एकजना काठमाडौँबाट आएँ भन्नुभयो, उहाँले नाउँ साउ धेरै केही खुलाउन चाहनु भएन। उहाँले 30 घर परिवारलाई, यो पारीको पीडित 30 घर परिवारलाई उहाँले राहत स्वरूप पैसा नगद रु क्यास दिनुभयो। उहाँले 2000 क्यास दिनुभयो है, उहाँले क्यास दिनुभयो। तपाईँको नाउँ बुहाउनु त हामीलाई ऋण, यस्तो ऋण बोकाउने मान्छेलाई, राहत दिने मान्छेलाई नाउँ भने उहाँले केही पनि भन्न चाहनु भएन। उहाँले 2000 क्यास दिनुभयो र लायन्स क्लब काठमाडौँले एउटा ब्ल्याङ्केट र एक पोका भुजिया चाहिँ दिनुभयो। त्यो पनि लास्टमा भएर उहाँ अरूलाई चाहिँ अरू अरू अलि धेरै आएको थियो, म चाहिँ लास्टमा भएको कारणले गर्दाखेरि मैले त्यति राहत चाहिँ पाएको छु।
हजुर, जस्तो तपाईँ मैले के सुनेको छु भने जस्तो यो बाढी पीडितहरूले लत्ता कपडा पनि छैन भन्ने कुरा सुनेको छु, तपाईँको परिवारको अवस्था कस्तो छ?
हजुर, होइन, तपाईँलाई म अहिले लगेर देखाउन सक्छु, तर अलि टाढा जानुपर्छ। जस्तो त्यो दिन लगाएको हाफ प्यान्ट लगाएर भागेका मान्छे, त्यस्ता मान्छे आजसम्म पनि छ। आज कोही कसैले कोही सङ्घ संस्था हो कि कसले ल्याएर माथि इन्द्रेश्वरी माध्यमिक विद्यालयमा कपडाहरू बाँडेको रहेछ, त्यो उहाँहरूले भेट्नु चाहिँ भएको छैन होला सायद मलाई, किनभने त्यहाँबाट जानलाई हामी 15 किलोमिटर लाग्छ, यहाँबाट त्यहाँ छ, अब 15 किलोमिटर हिँड्नुपर्छ। यहाँबाट 6.5 किलो 7 किलोमिटर बाहुनीपाटी, बाहुनीपाटीबाट 7 किलोमिटर भनेपछि 15 किलोमिटर हिँडेर यो बजारमा आइपुग्नुपर्छ भने उहाँहरूले आइपुग्नु भएको छैन, उहाँहरूले पाउनु भयो जस्तो लागेको छैन। मैले पनि पाएको छैन, मैले केही गरी पाएँ भने मसित मेरो छेउमा काम गर्ने लेबरहरू यहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई दिने थिएँ म, मैले पनि पाएको छैन। राहतको विषयमा चाहिँ त्यही एकजना काठमाडौँबाट आउनुभएको थियो, गुरुङ या मगर या तामाङ के त्यस्तो भएको राम्रो केटा 35-40 वर्षको हुनुहुन्थ्यो। उहाँले चाहिँ 2000 क्यास दिनुभयो। उहाँले फोटो पनि खिच्न मान्नु भएन। म यो फोटो खिचेर मिडिया बाजी गर्नलाई मैले यो तपाईँहरूलाई सहयोग गर्न गरेको होइन, मैले सहयोग यही हो भनेर 2000को हजार हजारको नोट दुईवटा उहाँले दिएर अनि त्यहाँबाट मैले उहाँ पारिपट्टि पठाइदिएर अनि पारिपट्टि गएर 28 घर धुरीलाई, 28 घर परिवारलाई उहाँले 2-2 हजारको दरले र एउटा एक घरलाई 5000, उसको चाहिँ बच्चा दुईवटा, बुढाबुढी दुईजना, ऊ नाङ्गो केही शरीरमा लुगा एउटा भित्री लुगाभन्दा बाहिर नभएको अवस्थामा उहाँलाई चाहिँ 5000 दिएर जानुभयो।
हजुर, जस्तो अहिले कस्तो कुरा चलिरहेको छ भने जस्तो अहिले कोरोनाको समय पनि छ नि त, यो कोरोनाको समयमा यो बाढी आउँदाखेरि हजुरलाई चाहिँ कतिको जोखिम अझ बढेको जस्तो लागिरहेछ?
हजुर, यसको चाहिँ कुरा नगरौँ। कसरी कुरा नगरौँ भने एक त हाम्रो लकडाउन यो के अरे कोरोना एकदम महामारी फैलेको बेलामा अर्को तर्फबाट फेरि बाढी पीडित भएर यहाँ त समग्रमा एक ठाउँमा बस्ने अवस्था, रातको लागि लडाइँ कुस्ती झगडा गरेर अब एउटा ग्रुप धेरै हुलदङ्गा हुनुपर्ने अवस्था, त्यस्तो बेलामा धेरैभन्दा धेरै जोखिम चाहिँ झन् चाहिँ बढेको अवस्था हो। र यो बाढी पीडित, यो बाढीले माथिदेखि बगाएर ल्याएका चौपाए, दुपाए, कुखुरा, भैँसी इत्यादिले अनि मान्छेको शवहरू अब यहाँ कहाँ कहाँ गाडी पुरिएको छ, त्यो गन्ध दुर्गन्ध हुँदाखेरि कोरोना प्लस हैजा डबल रोग लागेर यहाँ त त्रिपल हुने भयो। एउटा बाढी पीडित, एउटा हैजा, अर्को कोरोना, यो त्रिपल रोगले गर्दाखेरि यहाँका जनताहरू लगायत यहाँका आसपासका सम्पूर्णलाई झन् चाहिँ बढी जोखिम हुने मलाई लागिरहेछ।
हजुर, हजुरले 1 करोड तपाईँको विनाश भयो भन्नुहुन्छ, मलाई त्यो 1 करोड जस्तो लाग्छ, त्योभन्दा बढी भएको जस्तो लाग्छ।
हजुर, होइन होइन होइन, मैले बढी भनेर मलाई तपाईँले दिने अथवा कुनै कसैले दिने पनि होइन, मैले घटी भनेर चाहिँ मलाई कसैले थपिदिने पनि होइन। भनेपछि 1 करोडको हाराहारी तैपनि पुरै हिसाब किताब भइसकेको छैन। मेरो ओपनिङको एकदम ढोका मात्रै खोल्न बाँकी, अरू सम्पूर्ण तयारी अवस्थामा थियो र ओपनिङ गरेपछि पूर्ण हिसाब गरौँला भनेर, सबै हिसाब गरौँला भनेर म चाहिँ त्यही प्रतीक्षामा बसेको थिएँ। अब ओपनिङ चाहिँ ईश्वरले गरिदिए अथवा खोलाले नदीले गरिदियो, मैले चाहिँ गर्न पाइनँ। र त्यो चाहिँ अब हामीले प्रत्यक्ष हामी अब त्यति लागेको छैन भन्नुहुन्छ कसैले भने त्यो ठिकै छ उहाँहरूको कुरा। तर म कतिजना व्यक्तिसँग कति लाख लोन छ, कतिजना व्यक्तिसँग कति लाख लोन छ, कतिवटा समूहसँग कति लोन छ र कुन ब्याङ्कसँग कति लोन छ भन्ने त यो लक्ष्मण गौतमलाई थाहा छ, उहाँहरूलाई अरू कसैलाई थाहा हुने अवस्था होइन। उहाँ कसैले थाहा पाएर बुझेर त्यसै गरी अब केही सरसहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ।
हजुर, एकदम धन्यवाद हजुरको समयको लागि।
Thank you, धन्यवाद। तपाईँले पनि हामी जस्तो पीडितहरूलाई, हाम्रो जस्तो पीडालाई विश्वमा फिजाउने अवसर दिनुभयो। मेरो पीडा विश्वभरिलाई, मलाई मात्रै पीडा परेको थियो भने अब यो भिडियो हेरिसकेपछि सम्पूर्णलाई अलिकतिमा काहीँ न काहीँ भने पनि दुख्छ, उहाँहरूलाई पनि मेरो पीडा भाग लाउने अवसर दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको मिडियाको मलाई नाउँ थाहा छैन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो घाउको मलमपट्टि गराउनलाई सबैलाई सरसहयोग गर्नलाई म अनुरोध गर्दछु। हस्त, नमस्ते, धन्यवाद।